निर्वाचन आयोगले राष्ट्रियसभा निर्वाचनको परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूले आइतबार बिहान 11 बजे राष्ट्रपति भवन शीतल निवासमा पुगेर राष्ट्रपति भण्डारीलाई राष्ट्रियसभा निर्वाचनको परिणाम बुझाएका हुन्। संवैधानिक व्यवस्था अनुसार राष्ट्रियसभा निर्वाचनको परिणाम राष्ट्रपतिलाई बुझाइएको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। बुधबार 56 सदस्यका लागि भएको राष्ट्रियसभा निर्वाचनको परिणाम बिहिबार सार्वजनिक गरिएको थियो। सोही विवरण आयोगले 7 दिनभित्र राष्ट्रपति समक्ष पेश गर्ने संवैधानिक व्यवस्था छ। संविधान र कानुनको परिधिभित्र रहेर ढिला नगरी राष्ट्रियसभा निर्वाचनको परिणाम राष्ट्रपति समक्ष पेश गरिएको पनि निर्वाचन आयोगका प्रवक्ता ढकालले जानकारी दिनुभयो।
24 गते भएको राष्ट्रियसभा सदस्यको निर्वाचनको नतिजा निर्वाचन आयोगले 25 गते नै सार्वजनिक गरेको हो र त्यसपछि 25 गतेको 7 दिनभित्र सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाइसक्नुपर्ने प्रावधान अनुसार आज 28 गते 11 बजे निर्वाचन आयोगका माननीय प्रमुख निर्वाचन आयुक्तज्यूहरू र निर्वाचन आयोगका सचिवज्यू समेतको प्रतिनिधि मण्डलले गएर यो प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाएको छ।
राष्ट्रियसभा निर्वाचनमा एमाले 27 सिटमा विजयी भएर पहिलो दल बन्न सफल भएको थियो। त्यसैगरी नेपाली काङ्ग्रेस 13, नेकपा माओवादी केन्द्र 12, राष्ट्रिय जनता पार्टी नेपाल 2 र संघीय समाजवादी फोरम नेपाल 2 स्थानमा विजयी भएका छन्। 59 सदस्यीय राष्ट्रिय सभालाई पूर्णता दिन राष्ट्रपतिले सरकारको सिफारिसमा 3 सदस्य मनोनित गर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले ढिलोमा फागुन 5 गतेभित्र प्रतिनिधि सभाको सम्पूर्ण निर्वाचन परिणाम पनि राष्ट्रपति समक्ष पेश गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र राष्ट्रिय सभाको सम्पूर्ण निर्वाचन परिणाम राष्ट्रपति समक्ष पेश गर्ने बित्तिकै नयाँ सरकार गठनका लागि बाटो खुल्ला हुनेछ।